जय मसीह आदरणीय विश्वासी मण्डली मित्रहरू, आजको यो सुन्दर बिहानीमा परमेश्वरको महिमा होस्। अनि पवित्र आत्माले फेरि पनि आज हामीलाई असल वचन देखाउनु भएको छ। तपाईहरू सबैजना कहाँबाट हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जीवित परमेश्वरको महिमा प्रशंसा गर्दै उहाँको वचनमा आज हामी जानेछौँ। आउनुहोस्, यो बिहानीमा एउटा सानो वचनको खण्डलाई हेरौँ। अडियो वचन परमेश्वरको वचनमा लेखिएका कुराहरूलाई यहाँहरूको माझमा जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्ने, कमेन्ट गर्न भने अवश्य पनि नभुल्नुहोला। हितोपदेशको पुस्तक 28 अध्यायको 1 भन्दछ, कसैले नलखटे पनि दुष्ट मानिस भाग्छ, तर धर्मी चाहिँ सिंह जस्तै आँटिला हुन्छन्। आज हामी जब परमेश्वरमा विश्वास गर्छौँ अनि प्रभु येशू ख्रीष्टको समीपमा छौँ, उहाँको क्रुसको फेदीमा हाम्रा सबै अधर्म अनि हाम्रा सबै पापहरू हामीले बिसाइसकेका छौँ भनिकन हामीले विश्वास गरेका छौँ भने अबदेखि हामीले दुष्ट मानिसहरूलाई लखेट्नु पर्ने छैन। दुष्टहरूको निम्ति हामीले प्रार्थना गऱ्यौँ भने परमेश्वरले नै के गर्नुहुनेछ, दुष्टताले भरिएका मानिसहरूलाई उहाँको उनीहरूको हृदयबाट दुष्टताले भरिएका हृदयहरू र त्यो दुष्ट आत्मा चाहिँ आज हटिजानेछ। किन भन्दा धर्मी चाहिँ सिंह जस्तै आँटिला हुन्छन्। जब धर्मीजनले असल गरिकन प्रार्थना गर्छन् अनि कसैले नलखेटे पनि दुष्टताले भरिएका आत्माहरू अनि दुष्ट आत्माहरू चाहिँ त्यसै भागी जानेछन्। किन भन्दा परमेश्वरले आज हामीलाई यो अनुग्रह र सहायताले भरपुर निगाह दिनुभएको छ। अनि जब देश बागी बन्छ त्यहाँ धेरै शासकहरू खडा हुन्छन्, तर समशक्ति भएको ज्ञानी मानिसले अमन चयन कायम राख्छ, हैन। जब देशमा बागीहरू आउँछन् त्यहाँ शासकहरू खडा हुन्छन् अनि समशक्ति भएको ज्ञानी मानिसले अमन चयन कायम राख्छ। भनेको चयन छैन, सुख विलासा खोज्ने, हैन, अनि संसारको विभिन्न रङ्गमञ्चहरू जस्तो कुराहरूमा मन लगाउने मानिसहरू अनि संसारको शासकहरू त्यहाँ चाहिँ खडा हुन्छन्, तर समशक्ति भएको ज्ञानी मानिसले अमन चयन कायम राख्छ। उसलाई संसारको कुनै चयन चाहिँदैन, उसलाई परमेश्वरको राज्यको, परमेश्वरको सिंहासनको अनि परमेश्वरले बोल्नुभएको वचनप्रति ती मानिसहरूले आफ्नो ख्याल राख्दछन् अनि अमन चयनलाई, हृदयलाई पनि परमेश्वरको हातमा सुम्पिदिन्छन्। अनि गरिबमाथि थिचो मिचो गर्ने शासक अन्न एउटै खरानी नराखी नाश गर्ने मूलधारे वर्षा जस्तै हो भन्दछ। जसले चाहिँ गरिबमाथि थिचो मिचो गर्छ, गरिबमाथिहरू अन्याय गर्छ, अनि त्यो व्यक्तिहरू चाहिँ नि अन्न कति पनि नराखेर नाश पार्ने मूलधारे वर्षा जस्तै, मुसलधारे वर्षा जस्तो त्यो मानिसहरू चाहिँ नि हुन्छन्। उनीहरूको हृदयमा गरिबहरूप्रति कुनै पनि वास्ता हुँदैन, गरिबहरूप्रति कुनै पनि प्रेम हुँदैन। त्यसैले दुष्ट मानिसहरू न्यायलाई बुझ्दैनन्, तर परमप्रभुलाई खोज्नेहरूले यसलाई पूर्ण रूपले बुझ्दछन्। किन भन्दा जब परमेश्वरलाई बुझ्दछन् मानिसहरूले अनि गरिबमाथि थिचोमिचो गर्दैनन् अनि दुष्ट मानिसहरूलाई न्याय, ती न्याय नबुझ्ने मानिसहरूलाई पनि न्याय बुझ्नु पर्दछ, परमप्रभुले न्याय गर्नुहुन्छ भन्ने कुरालाई हामीले बुझ्दछौँ। व्यवस्था त्याग्नेहरूले दुष्टताको प्रशंसा गर्छन्, तर व्यवस्था पालना नगर्नेहरूले यिनीहरूको विरोध गर्छन्। हामी व्यवस्थामा बुझेका छौँ, हामीले व्यवस्थामा रहनुपर्छ अनि व्यवस्थामा हामी रह्यौँ भने परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। परमेश्वरको अनुग्रहले हामीलाई यो कुरा आज सिकाएको छ। हालेलुया। आउनुहोस् प्रार्थना गरौँ। प्रभु धन्यवाद तपाईँ परमेश्वरलाई अनि यो बिहानीमा तपाईँको नजिक छौँ अनि आज साँच्चैकै कसैले नलखटे पनि दुष्ट मानिस भाग्छ, तर धर्मी मानिस चाहिँ सिंह जस्तै आँटिला हुन्छन्। तपाईँको वचनमा लेखिएको कुराहरू जस्तै आज तपाईँप्रति धार्मिकतामा आस्था राख्ने तपाईँका छोराछोरीहरूलाई तपाईँ परमेश्वरले प्रेम गर्नुहोस्। तपाईँ परमेश्वरले आँटिलो एउटा हिम्मत दिनुहोस्। मेरो यहोवा, म तपाईँलाई धन्यवाद चढाउँदछु। जब देशमा बागी बन्छ तब धेरै शासकहरू खडा हुन्छन्, तर ती शासकहरू सांसारिक शासकहरू हुन्।
स्वर्गीय शासक त तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरले आज यो बिहानीमा गरेको प्रार्थनाले सहायता मद्दत हामीमा मिलेको छ अनि तपाईँको अनुग्रह र कृपा हामीमा मिलेको छ। प्रभु येशू, तपाईँलाई धन्यवाद चढाउँदछु। हो प्रभु, अहिले बिहानबाट बेलुकीसम्म हामीले गर्ने सबै काम कुरा यात्रामा तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। ओठ जिब्रोमा तपाईँ भएर बोल्नुहोस्, दुष्टबाट छुटकारा दिनुहोस्, अन्धकारबाट ज्योति दिनुभयो, उज्यालो दिनमा परिवर्तन गर्नुभयो। सबै तपाईँका छोराछोरी पृथ्वीमा भएका सारा सृष्टि र वैभव तपाईँ परमेश्वरले शान्ति सुरक्षा र स्वास्थ्यतामा राख्नुहोस् भनिकन प्रार्थना गर्दछु। आशिष अनुग्रह माग्दछु येशूको नाउँमा, आमेन।